जब स्टिभ जब्स कलेजमा पुगे त्यसबेला उनलाई थाहा थिएन कि म जीवनमा के गर्न चाहन्छु। जस्तो कि धेरै कलेजमा पुगेका स्टुडेन्टहरूलाई थाहै हुँदैन मेरो कलेजले मेरो भविष्य बनाउन मलाई कसरी मद्दत गर्छ भन्ने कुरा। उनले त्यहाँ आफ्ना आमा बुबाले जिन्दगीभर मेहनत पसिना बगाएर कमाएको सम्पत्ति उडाउँदै थिए। त्यसैले स्टिभ जब्सले आफ्नो बाटो आफै खोज्ने निर्णयका साथ कलेज छोडे। स्टिभ जब्सले एप्पल कम्पनी स्टार्ट आफू 20 वर्षको हुँदा आफ्नो घरको ग्यारेजबाट गरे। 10 वर्षपछि दुईजनाबाट एउटा ग्यारेजमा सुरु गरेको कम्पनी कडा परिश्रमका साथ 100 करोड डलरको कम्पनीमा परिणत भयो। 30 वर्षको उमेरमा स्टिभ जब्स आफ्नो बोर्डका निर्देशकसँग आफ्नो कम्पनीको भविष्य र कार्यप्रति कुरा नमिलेर उनी आफैले स्थापना गरेको कम्पनीबाट पुरै सार्वजनिक रूपमा बाहिरिए। आफू युवा रहन्जेल कम्पनीको लागि यो गरौँला त्यो गरौँला भनेर साँचिएका धेरै कुराहरू उनीबाट खोसिए। यो क्षण स्टिभ जब्सको जीवनकै सबैभन्दा नरकीय समय थियो। एक महिनासम्म उनले केही सोच्नै सकेनन्। उनले आफूलाई पुरा असफल व्यक्ति ठान्नु पर्यो। तर बिस्तारै उनको दिमागमा केही आइडिया आउन थाल्यो। एप्पलबाट उनको निष्कासन उनको लागि सबैभन्दा राम्रो साबित भयो। अर्को 5 वर्षमा स्टिभ जब्सले नेक्स्ट कम्पनी सुरुवात गरे। पछि एप्पल कम्पनीले नेक्स्ट कम्पनी किन्यो र स्टिभ जब्स फेरि एप्पल कम्पनीमा नै फर्के। स्टिभ जब्स भन्छन्, कहिलेकाहीँ जीवनले तपाईँको टाउकोमा इट्टाले हान्छ, त्यसबेला आफूमाथिको विश्वास नगुमाउनुहोस्। मलाई जीवनमा एउटै कुराले गति प्रदान गर्यो, त्यो हो मेरो कामप्रतिको प्रेम। तपाईँले यो कुरामा पनि ध्यान दिनुपर्छ कि तपाईँको रुचि तथा प्रेम के कुरामा छ। तपाईँको कामले तपाईँको जीवनको ठुलो समय ओगटेको हुन्छ। यसरी ओगटेको कामलाई तपाईँले प्रेम गर्नु जरुरी छ। अहिलेसम्म तपाईँले यस्तो काम पाउनु भएको छैन भने यसो खोजीमा निरन्तर लागिरहनुहोस्, स्थिर भएर नबस्नुहोस्। स्टिभ जब्स 17 वर्षको हुँदा एउटा भनाइ पढेका थिए, जस्तो कि तपाईँले हरेक दिन आफ्नो जीवनको अन्तिम दिन जस्तो गरी बिताउनु भयो भने एक दिन तपाईँ निश्चित रूपमा सही हुनुहुनेछ। यसको प्रभाव उनीमाथि यसरी पर्यो कि उनको लागि यो जीवनको मन्त्र नै साबित भयो। उनी प्रत्येक दिन ऐनाको अगाडि उभिएर आफूसँग प्रश्न सोध्थे, आजको दिन मेरो जीवनको अन्तिम दिन हो भने के मैले जुन काम आज गर्न खोजेको छु त्यो नै गर्छु? हामी सबैको यो संसारमा सीमित समय छ, त्यसैले अर्काको जीवन बाँचेर व्यर्थमा नगुमाउनुहोस्। अरूको सोचमा नफस्नुहोस्। आफ्नो मनको आवाजलाई दोस्रो व्यक्तिको आवाजमा डुब्न नदिनुहोस्। तपाईँको हृदयलाई पहिलेदेखि नै थाहा छ तपाईँ के बन्न चाहनुहुन्छ भन्ने। स्टिभ जब्स भन्छन्, स्टे हङ्ग्री स्टे फुलिस, अर्थात् अतृप्त रहनुहोस्, अज्ञानी रहनुहोस्। यस कुराले तपाईँ जहाँ हुनुहुन्छ त्योभन्दा धेरै माथि उठाउनेछ तपाईँलाई।